यो निर्वाचन क्षेत्रमा मेरो उम्मेदवारी किन भन्ने सवालमा म यो निर्वाचन क्षेत्रका दुखी, गरिब, तल्लो वर्ग, निम्न वर्ग र जुन बेरोजगार वर्ग छ, यो वर्गका विषयमा आउने संसदमा म उहाँहरूलाई न्याय दिने गरी, उहाँहरूलाई सम्मान दिने गरी, यहाँको जुन जाति जनजाति छ, थारू समुदाय पिछडिएको छ, यसलाई चाहिँ सम्मान दिने गरी म कानुन निर्माण गर्न चाहन्छु र कानुन निर्माण गरेर विधिको शासनलाई स्थापित गर्न चाहन्छु। विधिले यो निर्वाचन क्षेत्रलाई बदल्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो निर्वाचन क्षेत्रका तमामौँ विकासका मुद्दाहरू छन्। ती मुद्दाहरू, खास गरेर जति पनि मुद्दाहरू छन् यसलाई म राष्ट्रियकरण गरेर सरकारलाई टेबुल ठोकेर संसदमा लडेर भिडेर सरकारसँग लडेर ती मुद्दाका विषयमा हाम्रो यो निर्वाचन क्षेत्र विकासमा बामे सरेको पनि छैन। बामे सर्न अगाडि राखेर यसलाई जग निर्माण गरेर त्यसलाई विकासका मुद्दामा म अगाडि बढ्न चाहन्छु। मेरो राजनीतिक जीवनको एउटै लक्ष्य हो विकास। विकास बिना कुनै पनि राजनीति गर्नु पाप हो भन्ने मलाई लाग्छ। विकासका लागि लड्नु मेरो सबैभन्दा ठुलो धर्म हो, म त्यसका लागि लाग्छु।